विश्लेषक पुन्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, हार्दिक स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
पुण्य सर, यो चाहिँ अब पछिल्लो समय चलचित्र क्षेत्रमा यो चाहिँ अलिकति भिन्नै किसिमको सिनहरू देखिरहेको हुन्छ हामीले। अब राजेन्द्र खड्गीजीको प्रायः जस्तो इन्टरभ्यूमा हामीले चाहिँ अन्तर्वार्तामा उहाँको धेरै कुराहरू अलिक छाडा टाइपको, गाली टाइपको होइन, यो पनि हामीले धेरै देखिआएको हो। तर यति बेला एउटा चाहिँ भिडियो भाइरल भएको अवस्था छ। चलचित्र कलाकार संघको चाहिँ एउटा चुनाव भएको माहौलमा उहाँ पनि त्यहाँ पुगेको हुन्छ र एकजना शुभचिन्तकले उहाँलाई क्वेसन गर्दाखेरि उहाँले झापट लगाएको दृश्य पनि हामीले देख्यौँ। यो घटना तपाईँले पनि हेर्नुभयो होला, यो के हो वास्तवमा, यो कसरी त्यस्तो घटना पुग्यो, के छ हजुरको विचार यसमा चाहिँ?
अब त्यही चाहिँ राजेन्द्र खड्गीको मौलिकता रहेछ के।
ए हजुर,
टक्क डिङ्गो बुट लगाउने, अनि चट्ट माथि परिया भने कपडा सपडा उतार्ने, अनि अरू कालो रेलको धुवाले हामी कालो छाता हजुर ओढ्दैन ओढ्नाले भन्ने गीतमा कता मनाङ मुस्ताङमा गएर पुरा टिकटक बनाइरहेको थिएँ।
एकदम हो, नओढ्नाले। ए हजुर हो,
मामुवाला शब्द त ओठैमा छ।
एकदम हो,
अब त्यो एडिट गर्ने एडिटरलाई पनि अप्ठ्यारो, किनभने एक मिनटमा 10 चोटि भन्नुहुन्छ, कतिचोटि चाहिँ काट्ने, भिडियै कुरूप हुन्छ।
एकदम हो,
मामु यहाँ उहाँ होइन, एकदमै मनमौजी, हर्फन मौला, बिन्दास र अनौठो स्वभावका, कसैसँग नमिल्ने, करिब करिब 65 वर्ष कटेर 70को नेरो घेरोमा पुग्दा पनि एकदम घना बालका धनी, बाक्लो कपाल हुन त त्यो फुलिसकेको छ, मलाई थाहा छ, त्यो कालो लगाएको हो, रङरोगन गरेको र पुरा तपाईँको हामीले कहाँ त्यस्तो लगायौँ र उहाँको छोरा पुस्ता नाति पुस्ताले गर्ने फेसन गर्दै हिँड्ने राजेन्द्र खड्गी आफैमा मनका राजा हुन्।
हजुर हो, रङरोगन गर्नु भएको छ, एकदम हो।
उनी होइन मानौ न, उनले भनेका छन् उनी कसैको अनुशासनमा बस्दैनन् र उनले के बोल्छन् थाहा हुँदैन, तर मिडियामा हमेसा यस्तै कन्ट्रोभर्सीको बादशाह भएर छाउँछन्।
ए मनको चाहिँ राजा हुनुहुन्छ उसो भए? हो,
र राजेन्द्र खड्गी गुमनाम हुनको लागि युट्युब, टिकटक र फेसबुकै बन्द हुनुपर्छ भन्छन् मान्छे, नत्र उनी गुमनाम हुन सम्भवै छैन।
ए हजुर हो,
र सम्भवतः कलाकारमा जय किसनजी र उहाँ सबभन्दा बढी एल्गोरिजममा परेको व्यक्तित्व हो, भेटिने मान्छे।
भेटिने मान्छे,
जयजीको चाहिँ आफ्नो पारा छ, परिआउँदा उहाँले ननभेज शब्द पनि दिनुहुन्छ, तर राजेन्द्र खड्गीको त मुखैमा झुन्डिया छ, मामु फलाना तिलाना हानिदिन्छु, कोटिदिन्छु, राँगो ढालिदिन्छु, प्रचण्ड दाई, बाबुराम दाई, बालेन भाइ, ओ बालेन पासा भन्ने यो टाइपले बोल्ने उहाँको चलन छ।
हो, ए बालेन भाइ,
अब अलिकति टिपिकल नेवारी जस्तो पनि, अब फेरि के हुन्छ भने नेवारमा पनि खड्गी भनेको अलि लडाकु होइन, खास गरी भन्ने भने काटमारको पेसा व्यवसायको ब्याकग्राउन्ड, अनि उहाँ चाहिँ बाबु राजा हो कि उहाँको खास नाम, हेटौँडामा उहाँको त्यो नाम छ।
हजुर हो, अलिक काटमारमा पनि होइन गर्ने, ए बाबु राजा खड्गी,
हो, राजेन्द्र खड्गी चाहिँ बाबु राजा फलाना भन्थे त्यहाँ होइन, खड्गी पनि भन्दैन थियो त्यहाँ।
ए
अब यो के भनेर मलाई नसोध्नुहोस् होइन, त्यो पेसागत थर थियो उहाँको त्यहाँ।
हजुर हो,
अब अहिले चाहिँ उहाँले ठ्याक्कै एकजनालाई चढाङमै हान्नु भएछ, बढी बोल्छस् हा भनेर।
झापड हानेको दृश्य आइरहेको छ, हो एकदम हो,
त्यो मान्छे पनि हेरेको हेरेछ, ए राजेन्द्र दाई पनि कति इन्टरभ्यू दिनुहुन्छ यार यहाँ उहाँ भनेर उसले भनिरहेको थियो। राजेन्द्र खड्गी अनियन्त्रित भएर दुई थप्पड हानिहाल्छन्, अनि त्यो दृश्य बडो हाइलाइट गरेर हाम्रो गोकर्ण भाइको मिडियामा राखिएको छ।
हो राखिएको छ, हो
गोकर्ण श्रेष्ठ भाइ अब राजेन्द्र खड्गीलाई धर्राबाट हाम फाल्न बाहेक सबै काम अराउन सक्षम भइसक्यो होइन।
हो हो हो,
अब मैले देखेको एकजना साह्रै चतुर अनुप लिम्बू भाइ होइन, अब उहाँले युट्युबमा बोल्नेलाई समेत रेसलर बनाइदिनु हो, रेस्लिङको भिडमा भिडाए जस्तो।
हजुर हो,
अब वाइबा डन, भाले डन, यी सबलाई जुदाउने उहाँ नै हो।
धन्न हिजो पनि अलिकति दृश्य देखिरहेको थियो। ए
अब अर्को अहिले निस्किनु भयो गोकर्ण भाइ। गोकर्ण भाइको इसारामा खड्गी नाच्या हुन् कि खड्गीको इसारामा गोकर्ण नाच्या हुन् थाहा छैन, तर कतिले चाहिँ के दाबी गरे भने होइन यी कलाकार हुन्, पब्लिसिटीको लागि हुरुक्क हुन्छन्, फोकटिया पब्लिसिटी हो, अब द्वन्द्व निर्देशक हुन्, त्यो ख्यालटट्टा जस्तो हो, सुमसुमे आए जस्तो हो, म कुटे जस्तो गर्छु त रोए जस्तो गर भन्ने टाइपको स्क्रिप्टेड भिडियो हो आदि इत्यादि भने, तर मलाई त्यस्तो लाग्दैन, I don't think so, किनभने रियलमै हाने जस्तो देखिन्छ।
गोकर्ण भाइले खिचे आउन्। ए एउटाले खिचे जस्तो गरेको, त्यही त, त्यहाँ त रियलमा हाने जस्तो देखिन्छ फेरि।
एकचोटि भिडियो हेरौँ न, त्यसपछि थप समीक्षा गरौँला।
ल त्यो पनि हेरौँ ल, ओके।
कहिले हर्क साम्पाङलाई ओ हर्क भाइ यो त गुइठेरी रहेछ, खतमै रहेछ भन्छन्।
पास्टरै हो भनेर भनिरहेछन् फेरि, अस्ति भर्खर पनि हामीले छलफल गरेका थियौँ विषयमा।
अब यो यहाँ हेरौँ है।
ल
जहाँ पनि इन्टरभ्यू मोदी युट्युब होइन, जहाँ पनि इन्टरभ्यू युट्युब सबै राजेन्द्रको।
झ्यापै हाने।
मलाई हावा गफ होइन, यहाँ कलाकारको गफ छ। यहाँ आइज म तपाईँलाई भन्छु एउटा।
ओके, होइन त्यो मान्छेको प्रतिक्रिया खासै देखिएन है, अब त्यो ऐया भन्ने जस्तो मात्रै आयो, त्योभन्दा पछाडि प्रतिक्रिया चाहिँ देखिएन।
अनि यो गोकर्ण उनी आश्चर्यचकित भएका छन्। अब मार्केटमा अलिक गुमनाम टाइपकै कलाकार त राम्रै होला नि, हामीले खासै आइडेन्टिफाइड नगरे। अब यिनको मार्केट भ्यालु बढ्ला जस्तो छ।
त्यही त हो,
राजेन्द्र खड्गीको थप्पड चाहिँ उनको लागि आशीर्वाद साबित हुन सक्छ।
त्यो पनि हुनसक्छ।
तपाईँलाई एउटा सम्झना दिलाउँछु, यो 2051 कि 50 सालमा, ए 50 सालमा निजगढमा गोली चल्यो, त्यसबाट थुप्रो मान्छे घाइते भए र त्यतिखेरको आइजी मोतीलाल बोहरा हुनुपर्छ, उनी चौकी निरीक्षण गर्न गएका थिए।
ए हजुर,
अनि त्यहाँ चाहिँ एकजना हवलदार हुनुहुन्थ्यो, हवलदारबाट रिटायर भएको। उहाँ हवलदार त हवलदार, तर इन्सपेक्टरको रूपमा छानिएका मोतीलाल बोहरा र उहाँले सँगै तालिम गराएर रहेछ क्या, एउटै गुरुबाले तालिम गराएको भन्नुहुन्थ्यो उहाँले।
ए हजुर, ए अँ,
अनि उहाँ त बडो मक्ख परेर आउनुभयो, हाम्रो अलिकति नजिक आफन्त पनि, किन तपाईँ यति मुस्कुराइरहनु भएको छ, एकदम हाँसिरहनु भएको छ, एकदम खुसी हुनुहुन्छ भने आज जिउँदै स्वर्ग पुगे जस्तो भयो भन्नुभयो। के भयो भने आइजी साहबले, मोतीलाल साहबले, ओए भाते त जिउँदैछस् भनेर प्याट्ट मेरो गालामा हानिबक्स्यो। आहाहा, अरू त हेरेको हेरै भए, मेरा ब्याची मात्रै होइन, इन्सपेक्टरहरू डिएसपीहरू पनि तपाईँ कस्तो भाग्यमानी हुनुहुँदो रहेछ, आइजीले नि नोटिस गरे भने मलाई त त्यस्तो सौभाग्य पो प्राप्त भयो गौतमजी भन्थे के।
ए अँ, आहा, आहा, हजुर हजुर, अँ,
भन्दा त्यो मान्छेलाई के हुन्छ भने यो सेक्टरमा, चाहे त्यो प्रहरी प्रशासनमा, चाहे यो सेक्टरमा यस्ता कुरालाई माया मानिन्छ, आशीर्वाद मानिन्छ।
एकदम हो,
अब द्वन्द्व निर्देशकले फुल दिन्छ र रेसर दुईटा भेट हुँदा देख्नु भएको छैन
त्यही त, आहा, हो,
तपाईँको
अलि डायलगबाजी हुने होइन, हो,
अन्डरटेकर र अर्को जोन सिना भेट हुँदा त उनीहरू कुटाकुटै गर्छन् त, शुभकामनै त्यसै गरी आदान प्रदान हुन्छ।
त्यही त हो,
बिग भिटो भन्ने एकजना रेसर आएको थिए नेपालमा, अनि त्यसपछि यो the Himalayan tiger भन्ने छ, एयरपोर्टमा भेट भयो, कुटाकुटै हो, मान्छेलाई आश्चर्य लाग्यो। त्यो त उनीहरूको अभिवादन गर्ने शैली रहेछ।
ए अँ,
अब राजेन्द्र खड्गीले पनि यसो फुलले स्वागत गरे जस्तै होला त्यो, उनी द्वन्द्व फाइट मास्टर। अब फेरि राजेन्द्र खड्गीजीको चाहिँ अचम्मको स्वभाव छ कि कसैसँग मिल्दैन, उनी वान पिस हुन्।
त्यही त हो,
अब कहिलेकाहीँ मलाई त्यो पुण्य भाइ यहाँ उहाँ भनेर मलाई पनि भन्नुहुन्छ, कसैलाई बाँकी छाड्नु हुँदैन। हर्क साम्पाङज्यूको विषयमा उहाँले आपत्तिजनक कुरा गरेकै हो, इन्सल्ट गरेर कुरा गरेको, अहिले बालेन शाहलाई पनि छोड्नुहुन्न।
एकदम हो,
अब उहाँको आफ्नै शैली छ। अनि मलाई अचम्म लागेको, सुन्नु न, हाम्रो हो, म नामै तोकेर भनिदिन्छु, उहाँ रिसाए पनि खुसाए पनि मलाई मतलब छैन, एकजना पत्रकार भाइको नामै तोकिदिन्छु म, किनभने उहाँले आफ्नै नाम सुन्नुपर्छ।
त्यो विषयमा माफी चाहिँ माग्नुहुन्न कहिले पनि है उहाँले त्यो बोलेपछि।
एकदमै युवा पुस्ताको अहिलेको चर्चा कमाइरहेका एकदम सक्रिय जुझारु मेरो भाइ र एकदम चार्मिङ पर्सनालिटी चर्चित व्यक्ति पनि हो किशोर श्रेष्ठजी।
ए हजुर हजुर,
दुईजना किशोर श्रेष्ठ हुनुहुन्छ, एकजना अग्रज जनआस्थाको, अर्का किशोर श्रेष्ठ युट्युब चलाउनुहुन्छ, सोसियल मिडिया कर्मी हो, कन्टेन्ट क्रिएटर, पत्रकार हो।
युट्युबर,
उहाँले त्यो इन्टरभ्यूको त्यो भाग हटाउनु पर्थ्यो क्या, त्यस्तो त्यो चाहिँ तपाईँको पोर्नोग्राफिकल कुराहरूलाई रेकर्ड गर्नु हुँदैन, त्यो रेकर्डबाट हटाउने भन्छ नि संसदको।
ए अँ, एकदम,
आपत्तिजनक कुराहरू जो समाजलाई ग्राह्य हुँदैन, पाच्य हुँदैन, फ्यामिली बसेर हेर्न सक्दैन, सुन्न सक्दैन, इयरफोन नलगाउँदा तर्सिनु पर्ने हुन्छ। धन्न म बाल बाल बचिछु, त्यही भिडियो टुक्रा आयो, म मेरो फ्यामिलीसँग थिएँ, सबै मान्छेहरूको बिचमा कैँची चलायो होइन, सिनमा होइन, 2-3 मिनटको संवादै त्यो पुरा एडिट गर्नुपर्ने छ।
ए अँ, तपाईँको भनाइ चाहिँ त्यहाँ कैँची चलाउनु पर्थ्यो त्यो सिनमा। ए अँ,
त्यहाँ कुरा कस्तो छ भने म आज बिहान भर्खर वासरुममा बसेर हातले फलाना गरेर आएको हो भन्नुभएको छ, त्यो सिन राख्न मिल्छ?
ए त्यही त, मिलेन नि त हो,
ल उहाँहरूले भन्नु होला सिन त छैन नि त, शब्द न हो, तर त्यो कस्तो नराम्रो सुनिन्छ भन्नुहोस् त।
एकदम अँ,
त्यो राम्रो कुरा हो त? त्यसले के म्यासेज दिन्छ त समाजमा? त्यसले दिने म्यासेज के? एउटा 65 वर्ष उमेरको मान्छे अहिले पनि त्यस्ता अश्लील क्रियाकलापहरू बाथरुममै बसेर गर्छ।
अनि मेरा गर्लफ्रेन्डहरू त्यही रुचाउँछन्, त्यही गर्छु भन्नुहुन्छ। त्यसले के सन्देश जान्छ?
त्यही त हो।
उहाँको अहिले सेकेन्ड वाइफ हुनुहुन्छ, रागिनीको आमा होला नायिका, उहाँका बच्चाहरूले के लेसन लिन्छन्? अनि अरू होइन, सुन्नु न, चिप मात्रै होइन क्या, त्यो समाजमा नपस्ने एकदमै समाज विरोधी नै होइन र त्यो।
साह्रै चिप कुराकानी गर्नुभएको रहेछ।
किनभने एक त घरमा अँगालोभरिको पत्नी भएको मान्छेले मेरो गर्लफ्रेन्ड छ, पुरा म च्याटमा बस्छु, वाट्सएपमा बस्छु, पुरा अङ्ग देखाइदिन्छु, उनीहरूले पनि त्यही हेर्छन् भन्नुहुन्छ, यस्ता कुरा गर्नुहुन्छ, गोप्य अङ्ग प्रदर्शनको।
एकदम हो। अनि त्यही त हो, हो।
अनि कति गर्लफ्रेन्ड छन् म हिँड्छु भन्नुहुन्छ, के भन्नुहुन्छ के भन्नुहुन्छ। अब एक त विवाहित मान्छे कति अनुशासनमा बस्ने, नाति भइसक्यो उहाँको, नाति हजुरबा, मेरो हजुरबाले के बोले होला भन्ने बेला भइसक्यो नाति नातिनाले।
एकदम हो नि।
त्यो कुरो उहाँले त बोल्नुभयो बोल्नुभयो, यो मामुवाला शब्द पनि पहिल्यै भन्नुपर्छ कि। मलाई त यस्तो लाग्न लाग्यो कि कतिपय पोडकास्ट चलाउने र युट्युबमा काम गर्ने दाइ तपाईँको त्यो आउनेवाला मामु चाहिँ एडिट नगर्नु है, जे आउँछ त्यो फर्र भनिदिनु भने जस्तो लाग्छ भाव हेर्दा है।
ए हो,
किनभने लालीगुराँस मिडियाले लिँदा पनि त्यो काटेन त्यो मामुवाला शब्द, र किशोर भाइले पनि त्यो काट्नु पर्थ्यो, किनभने त्यस्ता कुराले गलत मेसेज दिन्छन्।
त्यही त है, हो। एकदम हो।
अझ किशोर भाइलाई नै फसाइदिएछ, तपाईँ पनि गर्नुहुन्छ त्यो काम भनिदिएछ, अब भयो त हेरेको हेरै हुन्छन्।
ए अनि हो,
अनि अब यो कुराको एउटा लिमिट तोक्नुपर्छ। जस्तो
एकदम हो।
यौन रोग विशेषज्ञ सेक्सोलोजिस्ट भनेर चिनिने डाक्टर सुबोध कुमार पोखरेलको इन्टरभ्यू विश्व लिम्बूजीको पोडकास्टमा आयो।
ए आएको थियो, हो हो।
अब उहाँ चाहिँ त्यो सम्बन्धी डक्टर नै हुनुभयो, उहाँले संयमता राखेर भाषामा लचकता ल्याएर संयमता राखेर बोल्न मिल्ने कुरा मात्रै बोल्नु भएको छ। नभए
एकदम हो, हो। त्यो शिक्षावर्धक कुरा पनि हुन्छ नि।
सञ्चारकर्मीहरूले पनि के कति कुरा बाहिर ल्याउने, के कति कुरा एडिट गर्ने भन्ने कुरा चाहिँ सोच्नुपर्छ है। अब कुरो मूल प्रसङ्गमा फर्क्यौँ, सन्दर्भ कलाकार सङ्घको चुनावको।
चुनावको बेला हो।
अब अहिले मोहन निरौलाजी अध्यक्ष हुनुहुन्छ, उहाँले अध्यक्ष छोड्दै हुनुहुन्छ।
एकदम।
अहिले भिडन्तमा आकाश श्रेष्ठ र अर्को को पो छन्, उत्तम केसी।
उत्तम केसी, उत्तम केसीजी निर्वाचित पनि भइसक्नु भएको
हो, उत्तम केसीजीलाई बधाई शुभकामना छ।
छ।
र आकाशजी अनुजीसँगै देखिनु भएको थियो, अनुषा, उहाँहरूको मलेवा जोडी चखेवा जोडी बडो सुन्दर छ।
एकदम।
र आकाशजीले चाहिँ गुनासो गरिरहनु भएको थियो, यो के हो, तपाईँले त भोट माग्दै हिँड्नु भएको छ उत्तमको, ए सबिन, सरी, सबिन श्रेष्ठले के हो तपाईँले त भोट माग्दै हिँड्नु भएको छ उत्तम केसीको पक्षमा भनेर निर्वाचित के अरे निवर्तमान अध्यक्षलाई र्याखऱ्याक्ती पारेको भिडियो हेरियो।
सबिन श्रेष्ठ। आकाश श्रेष्ठ होइन, सबिन श्रेष्ठ। हजुर हो। त्यही त हो। एकदम हो।
फेरि जिग्री हो राजेन्द्र खड्गी र उत्तम, उहाँ उत्तम केसीलाई नै भोट माग्न गएको हो राजेन्द्र खड्गी, यो कुरा 100% हो।
ए अँ ए हजुर हजुर अँ
हो त्यही सिलसिलामा जाँदा त्यसरी उहाँ अलिकति दबङ शैलीमा हाटुट गरेर प्रस्तुत हुनुभएको।
आक्रोशित हुनुभयो र
अब यो तपाईँलाई एउटा रमाइलो कुरा सुनाउँछु।
अनि सामान्य विषय मात्रै सोधेको रहेछ नि।
मलाई उहाँले बढी आरिस गरेको कुरा चाहिँ हिस्टोरिकल फ्याक्ट ल्याइदियो भनेर हो। यो धेरैले मलाई यो राँगोवाला किस्सा के हो, खड्गीले ढालेकै हो भने।
ए अँ अँ हो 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 हो।
अब म तपाईँलाई एउटा पुरानो कुरा सुनाउँछु। म मकवानपुर मल्टिपल कलेज पढ्थेँ। अब मैले बनाए भन्नुहुन्छ, अब त्यहाँ मैले सुने होइन, उहाँ मैले बनाएको भन्नुहुन्छ, त्यो कलेज बनाउने उहाँ सिकर्मी डकर्मी पनि होइन, ज्यामी पनि होइन, अब उहाँ कलेज बनाउने खालको मान्छे पनि होइन, कसरी बनाउनु हो यो कुरा मलाई आश्चर्य लागेको छ।
त्यही त, रहस्यमै छ त्यो कुरा।
रहस्य होइन, अब त्यो हाँसै उठ्छ। अब खैर उहाँले भन्नुहुन्छ, पत्याउनेले पत्याइदिएला, नपत्याउनेले पत्याउँदैन। त्यहाँ चाहिँ एउटा मैले सोधेँ के हेटौँडामा, अब त्यहाँ दादाहरू हुन्छन् नि, दादा डनहरू, उनीहरूले के भने भने यो राँगो ढालेको एउटा यस्तो उखान जस्तो भइदियो, अब कसैले होइन भन्दैन, किनभने यो पत्रिकामै छापियो, सबैतिर आयो, त्यतिखेर मिडियामै आयो।
के हो त वास्तविकता होइन? हो। हजारचोटि बोल्दा सत्य नै भइसक्यो कि मान्छेले।
अनि कतिले चाहिँ के भन्यो भने होइन, ढलेको राँगो अगाडि गएर उफ्रिएको मात्रै हो, राँगो ढाल्ने चाहिँ अरू नै थिए भने। अब फेरि यो आफैमा हिंसात्मक कुरो हो।
त्यही त हो।
भाइरल गोर्खे भन्ने फिल्ममा यो सिनै छ राँगै ढालेको। अब उहाँ त्यस्तो आफूलाई एकदम भयानक फाइट मास्टर सम्झिनुहुन्छ, हो पनि। अब गोपाल भुटानी पछिको लेजेन्डरी उहाँ नै हो, उहाँको चेला चपेटाले राज गरेका छन्।
एकदम हो।
त्यो राँगोवाला कुरा चाहिँ भानुभक्तको घाँसी कुवा जस्तो, भानुभक्त आचार्यले घाँस बेचेर कुवा खनाएका, कुवा खनाउने त्यो घाँसीको कथा हाले, तर त्यो बेलामा घाँस बेचेर कुवा खनाइदिन्थ्यो के, त्यो बेग्लै कुरा, कुवा खन्ने कुरो आफै हुन्थ्यो, त्यो घाँस बेच्नु पर्दैन थियो भने जस्तै।
ए अँ अँ त्यो प्रसङ्ग मात्रै आयो।
अब प्रसङ्ग राजेन्द्र खड्गीको पनि उही पेलेले फुटबल खेल्दा अन्तिममा पेनाल्टी सुट आउट गर्दा आफ्नै भाइलाई पोस्टमा छिराइदिए भने जस्तै यो काहीँ हुँदै नभएको कुरा के।
है
पेले असाधारण फुटबलर हुन्, तर आफ्नो भाइको 12 ठाउँमा हात भाँचिने गरी जालीमै ढुकाइदिए चाहिँ होइन, फेरि याद गर्नु होला।
हजुर हो।
त्यस्तै राजेन्द्र खड्गी अतिरञ्जित हेटौँडामा एउटा दादा डन, विश्वक्रान्ति भन्ने म आज तपाईँलाई भनिदिन्छु।
ए अतिरञ्जित बनाएको लगभग लगभग। हजुर हजुर।
एउटा असाध्यै त्यहाँको डन ठुलो विश्वक्रान्ति। अब उहाँले यो सुनिरहनु भयो भए हाँस्नुहुन्छ।
त्यही त।
अब हाम्रो इमेजिन के थियो भने विश्वक्रान्ति भन्ने बित्तिकै डेनी वा अमरीश पुरी जस्तो राता राता आँखा भएको, बुलन्द आवाज भएको, कमसेकम आवाज मेरो जस्तो भएको होइन, केही नभए पनि होइन, ज्यान पनि मेरै जति अग्लो होस्।
बोल्ड आवाज हुनु पर्यो।
अब मेरो अनुहार त एकदम चक्लेटी होला, झन् वैँसमा त त्यस्तै थियो उमेरमा, तर मेरो जस्तो होइन, कमसेकम अनुहार चाहिँ युवराज लामाको जस्तो होस्, त्यस्तो इमेजिन थियो होला होइन।
हजुर हो।
तर एक दिन चिया खाँदै थियौँ, अब मैले कुरो काटेको होइन, त्यहाँ प्रसङ्ग आउँदै गयो, यो विश्वक्रान्ति भन्ने मान्छेको चाहिँ आँखा जुदाएर हेऱ्यो भने उसले अक्सर कालो चस्मा लगाउँछ, त्यो खोलेको बेला आँखा जुध्यो भने दायाँ बायाँ नगरिकन ब्लाङ्गे दिइहाल्छ, ढालिहाल्छ भन्ने त्यहाँ मिथक बनाएको थियो।
ए हजुर।
उसको आतङ्कको दुनियाँ नै त्यसै गरी चलेको थियो। विश्वक्रान्तिसँग आँखा जुदाएर कसैले हेर्दैन भन्ने मान्यता थियो। अनि भएछ के भने होइन, विश्वक्रान्ति भन्दैमा भगवान त होइन नि, त्यसरी पिट्न त पाइँदैन भनेको त विश्वक्रान्ति ती रहेछन् के क्यान्टिन।
त्यही त हो। ए तपाईँकै छेउमा?
मकवानपुर मल्टिपल कलेज छेउको क्यान्टिनमा हामी सधैँ चिया खान जान्थ्यौँ। संयोगले उनी पनि मर्निङ वाक गरेर बिहान कलेज हुन्थ्यो, म त टपर होइन, मेरो वरिपरि 10-12 जना केटाहरू भइहाल्थे। अब खल्ती पनि मेरै रित्तिन्थ्यो, फेरि टपर हुनुको दायित्व मै चुक्ता गर्थेँ होइन।
ए
अनि म त के गर्थेँ भने घरबाट ल्याएको पैसा नपुगेर आफै ट्युसन पढाउँथेँ त्यहाँ।
ट्युसन पढाउनुहुन्थ्यो?
त्यसले आफै ट्युसन पढाउँथेँ। म असाधारण रूपमा पढाइया मान्छे, म सब पढेको। फेरि सरहरू के भन्ने भने आज पनि तपाईँ टिचरको रूपमा उत्कृष्ट हुन सक्नुहुन्थ्यो, किन हुनु भएन भन्छन्। अचम्मको कुरो, कोही चाहिँ एक्टरको रूपमा तपाईँ जम्नुहुन्थ्यो, किन हुनु भएन भन्छन्। अचम्म। हरि उदासीजीलाई थाहा छ म जस्तो अदनालाई अभिनय गराउन सकिँदैन भन्ने कुरो होइन, गाह्रो छ नि उहाँ त पर्फेक्ट।
यस भूमिकामा चाहिँ तपाईँ फाटाफुट्टा देखिन्छ।
अनि सुन्नु न, त्यति मात्रै होइन, वकिल हुनुपर्ने यस्तो फर्र बोल्ने मान्छे भन्छ, त्यो तपाईँहरूलाई लागेको हो क्या। जस्तो मैले चाहिँ जसलाई पढाएँ नि, आज पनि गएर तपाईँले मेरो स्टुडेन्टसँग कुनै दिन इन्टरभ्यू गर्नु होला, मैले ट्युसन पढाएको छु, के गरेको छु, आफूले बुझ्नु मात्रै ठुलो कुरो होइन, बुझाउनु ठुलो कुरा हो। र सकसका साथ बुझाउने होइन। म्याथमेटिक्स जस्तो विषयलाई पनि तपाईँको म्याथ भयो, साइन्स भयो, इकोनोमिक्सका चिजहरूलाई बुझाउँदा म बडो मसिनो भाषामा बुझ्ने गरी सरल तरिकाले कष्ट नभइकन बुझाइदिन्छु। त्यही कारण मसँग पढेका मान्छेहरूले कोहीले डिस्टिङसन ल्याए, कोहीले टप गरे, कोहीले के गरे।
हजुर
मैले प्रसङ्ग भन्न खोजेको चाहिँ म त्यो बेलामै फेमस थिएँ।
एकदम।
अनि फ्याट्ट त्यसो भनेको त एउटा मान्छेले कोरेर हेरे, दाइ चुप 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 भने मेरा सिनियर जुनियर सबैले विश्वक्रान्ति भने उहाँ नै, विश्वक्रान्ति भने उहाँ नै हो।
साइडमा उहाँ हुनुहुन्थ्यो
ए हो, नमस्कार गरे सबैले होइन, दाइ नमस्कार भने अब मैले पनि नमस्कार गरेँ। नमस्कार, क्या हो केटा हो, मेरो कुरा काटिँदै को हो फुच्चे भनेर सोधेँ।
तपाईँलाई।
अनि त्यसपछि दाइ उहाँ ऊ त हाम्रो क्लासको टपर हो, एकदम ट्यालेन्ट छ। ए पढ्ने मान्छेलाई त म केही गर्दिनँ भने कि, ल बाबु राम्रो पढ्नु है, ल यो आजको चिया सबै मेरो तर्फबाट भनेर सबैको तिर्दिएँ।
तपाईँलाई माफी दिनुभयो, तिर्दिनु भयो मनको पनि हो।
पछि मनको त अब के हुन्थ्यो, अब सन्की, अब मन लाग्यो हानिहाल्ने, मन लागेन अब सज्जन हुने, त्यही त हो सन्की। पछि यिनलाई माओवादीले एक्सन गर्न खोज्दा मैले बचाइदिएको थिएँ कि त्यहाँ, त्यो घटना पनि थियो त्यहाँ त्यस्तो।
ए है।
उनलाई थाहा छैन होला, तर विश्वक्रान्तिलाई मार्नु हुँदैन भनेर जिकिर गर्ने मान्छे मै हो। टङ्के दादा भन्ने टङ्क गौचनलाई मारिसकेका थिए उता गुन्डा नाइके भनेर, यता पनि एक्सन गर्दै थिए माओवादीले।
ए हजुर
त्यो बेलामा हेटौँडामा उनी बचे, त्यसमा मेरो पनि भूमिका होला कहीँ न कतै। अनि त्यसपछि त्यो पछि विश्वक्रान्तिको ग्याङ, त्यो गिरोह, त्यो ग्याङमा रहेकाहरूले, इभन विश्वक्रान्तिहरूले के भन्यो भने काठमाडौँमा गएर बहुत गफ दिने राजेन्द्र खड्गी यहाँ आएपछि केही पनि छैन, कहाँ के छ र, हाम्रै अगाडि यसो हिँड्ने हो, यताउता गर्ने हो, खासै केही होइन भन्थे कि त्यहाँ।
ए ए त्यहाँ चाहिँ नर्मल रूपमा लिने रहेछ उसो भए।
भएको चाहिँ कुरा त्यो हो। उनी फिल्मको पर्दामा अजङ्ग एकदम डेन्जर, वैँसमा अलिअलि झगडा पनि गरे होलान्, तर उनको जुन इमेज बनाएको छ नि फाइटर, ड्याङ्गै ठोकिदिइहाल्ने, त्यो चाहिँ होइन है, मुखको फाइटर हो, अलि डराउँछन् भन्ने पनि छ।
एकदम एकदम। ए हजुर हजुर।
जस्तो जयकिशन बस्नेतसँग पनि हच्किया हो, जयजी त आफ्नो समयमा लडिहाल्ने भिडिहाल्ने होइन,
ए हो हो, धेरै किस्साहरू सुनाउनु भएको थियो उहाँले।
हो त्यो छ। र यो भिडियो हेर्दाखेरि अब राजेन्द्र खड्गीलाई नसकिने भयो, उनलाई नियन्त्रण गर्न सकिँदैन।
त्यही त हो।
पहिला पहिला त मुख मात्रै छाड्थ्यो, हुँदा हुँदा अब हात पनि छाड्ने भइसकिएको छ।
अब यो कमल थापाको लागि बुथै क्याप्चर गरेर भोट एक छापे हाले हो भनेर इन्टरभ्यू दिएका छन्। त्यसकारण उनी फेरि माओवादीमा प्रवेश गरेका रहेछन्। के के उनको महिमा वर्णन गर्न हजार जिब्रा भएका श्रेष्ठ आगले पनि सक्दैन, उनको महिमा अपरम्पार।
प्रचण्ड दाई भन्नुहुन्छ फेरि होइन। हस्, छोटो मिठो कुराकानी गरिदिनु भयो, समय संवादको लागि धन्यवाद।
Thank you so much. ल।